यो हो इन्डियाले खाएको कालापानीसम्मको नेपाल। तर हेर्दा हेर्दै मान्छे इन्डियन बने अनि ठाउँ इन्डिया बन्यो।
यहाँले यो देशलाई दिएको योगदान 2018 सालमा उहाँ गएर जनगणना गरे भनेर भन्नुभएको छ होइन? एउटा जिउँदो इतिहास हुनुहुन्छ हजुर, यो देशको लागि, यो सीमाको लागि भनेर, यो क्षेत्रको लागि भनेर। त्यहाँको छोटो तत्कालीन समयको अवस्था कस्तो थियो त्यो बारे अलिकति भनिदिनुहोस्।
त्यो विवाद थिएन। म भन्छु हिन्दुस्तानी बाँदर पनि थिएन, मान्छे त कुरै थिएन, ढेँडो पनि थिएन, चरो पनि थिएन, मुसो पनि थिएन।
आजभन्दा 57 वर्ष अगाडिसम्म पनि त्यहाँका जनताले नेपाल सरकारलाई कर तिरिरहेका थिए। त्यसको प्रमाण हामीसँग अझै पनि छ।
अनि यो हाम्रै हो भन्ने प्रमाणहरू के के छन् त? ट्रिटी अफ सुगौली
भएको थियो। सीमा सन्धिका नाममा भएको यो सन्धि अनुसार पनि नेपालको पश्चिमी सीमा महाकाली नदी रहेको छ। महाकाली नदीको मुहानका रूपमा लिम्पियाधुरा रहेको छ।
नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज हामी एउटा अत्यन्तै संवेदनशील र करोडौँ नेपालीसँग सम्बन्धित विषय त्यो के हो भने लिपुलेक, लिम्पियाधुरा र कालापानी विवाद बारेमा कुराकानी गर्दैछौँ। हालै भारतले चीनसँग मिलेर नेपालको अनुमति बिना नै लिपुलेक हुँदै व्यापार गर्ने सम्झौता गरेको छ। यो केवल सम्झौता मात्र होइन, नेपालको सार्वभौमसत्ता र सम्मानमाथि पनि सिधा चुनौती हो भनेर नेपाल र नेपालीहरूले बुझि नै रहेका छन्। अब प्रश्न उठ्छ, यी ठाउँहरू किन बारम्बार विवादमा पर्छन्? किन भारत र चीनले नेपाललाई नबुझाई अथवा संलग्न नगराई यस्ता सम्झौताहरू गर्छ? यो केवल नक्सा विवाद हो या यसभित्र अन्य गहिरा कुरा अथवा एकदमै संवेदनशील कुराहरू जोडिएका छन्? हो, आज हामी यिनै कुराहरूलाई इनडेप्थमा बुझ्ने प्रयास गर्नेछौँ। साथसाथै यो क्षेत्रको इतिहास, भूगोल, भारतको योजना, नेपालको प्रतिक्रिया, कमजोरी र सम्बन्धित समाधानको बारेमा पनि हामी डिटेल्समा कुरा गर्नेछौँ। सुरुमा कुरा गरौँ यस क्षेत्रको भूगोल बनावटको बारेमा। कालापानी, लिम्पियाधुरा र लिपुलेक यी क्षेत्र नेपाल, भारत र चीनको त्रिकोणीय सीमामा पर्दछन्। कालापानी समुद्र सतहबाट करिब 3600 मिटर उचाइमा छ। त्यस्तै लिम्पियाधुरालाई महाकाली नदीको वास्तविक मुहानको रूपमा विभिन्न दस्तावेजहरूमा उल्लेख गरिएको छ। अनि लिपुलेक करिब 5000 मिटरको हिमाली पास भारत चीन व्यापार र कैलाश मानसरोवर यात्राको लागि एकदमै राम्रो जग्गा मानिन्छ हो। यस्तै यी सबै क्षेत्र लिपुलेक, लिम्पियाधुरा मिलाएर यसको क्षेत्रफल करिब 372 वर्ग किलोमिटर छ। अब कुरा गरौँ मेन विवादित विषयको बारेमा। भारत भन्छ यो क्षेत्र उत्तराखण्डमा पर्छ, नेपाल भन्छ सुगौली सन्धि 1816को सन्धिमा यो दार्चुला जिल्लामा पर्ने नेपालको भूमि हो। यी जिल्लासँगै भारतसँग करिब नेपालका 20वटा जिल्लाहरू जोडिएका छन् र अन्य जिल्लाहरूमा पनि यस्तै सीमा विवादहरू भइ नै रहन्छन्। तर लिम्पियाधुरा, लिपुलेक, कालापानीको विवाद सधैँ उत्कर्षमा अथवा हट टपिक नै बन्ने गर्छ। त्यस्तै चीनसँग करिब 15वटा जिल्लाहरू जोडिएका छन्। जम्मा गरेर चीन र भारतसँग हाम्रो देशका 35वटा जिल्लाहरू सिमानामा जोडिएका छन्। अब कुरा गरौँ यस क्षेत्रको इतिहासको बारेमा। हो, इतिहासको कुरा गर्दा प्रमुख अथवा महत्त्वपूर्ण इतिहास भनेको 1816को सुगौली सन्धि हो। यसमा लेखिएको छ काली नदीको पूर्वपट्टि पर्ने सबै भूभाग नेपालको हो। तर विवाद यही छ, काली नदी कहाँबाट सुरु हुन्छ? नेपाल भन्छ लिम्पियाधुरा, भारत भन्छ कालापानी। भारतले यही अस्पष्टताको प्रयोग गरेर सैनिक अखडाहरू एराउन्ड 50 वर्ष पहिलेदेखि नै त्यहाँ राख्दै आएको थियो। त्यो बेला नेपालमा राजतन्त्र भए पनि, राजाहरूले वास्ता नगरे पनि पछि बिस्तारै गणतन्त्र, लोकतन्त्र हुँदै नेपाल अघि बढिरहेको छ र विभिन्न समयमा विभिन्न तह तब्काबाट यस प्रकारको विरोध र भारतको यस कदमलाई विरोध गरि नै रहेको छ। तर भारतले स्टिल पनि यस विरोध अथवा कदमलाई, नेपालका प्रयासहरूलाई अस्वीकार गर्दै आएको छ। अब कुरा गरौँ त्यहाँको वर्तमान अवस्था। अगस्त 2025मा भारत चीनले लिपुलेक हुँदै व्यापार खुल्ला गर्ने घोषणा गरे। नेपालले तत्काल आपत्ति जनाएर दुवैलाई कूटनीतिक नोट पठायो। नोटमा भनिएको थियो, यो नेपालको भूमि हो, नेपालको सहमति बिना भारत र चाइनाले त्यहाँ केही गर्नु पाउँदैन। तर भारतले भने फेरि अस्वीकार गर्दै भन्यो, यो त पुरानै व्यवस्था हो, यो हामीले प्रयोग गरिरहेको भूमि हो, यो हाम्रो हो भनेर भारतले फेरि अस्वीकार गर्यो। अब कुरा गरौँ यस भूभागमा दुवै पक्षका आफ्ना दाबी तथा तर्कहरूको बारेमा। यो बुझ्न एकदमै जरुरत छ अनि बल्ल यो भूभाग कसको हो भन्ने कुरा क्लियर भइन्छ। कसको तर्क अथवा दाबी दस्तावेजहरू स्ट्रङ छ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। नेपालको पक्षको कुरा गर्दा पहिलो भनेको सुगौली सन्धि। काली नदीको स्रोत लिम्पियाधुरा नै हो भनेर सुगौली सन्धिमा लेखिएको छ अथवा नक्सामा राम्रोसँग क्लियर गरेको छ। त्यस्तै 2020 को संशोधित नक्सामा पनि बहुमतबाट सम्पूर्ण नेपालीहरू सांसदहरू मिलेर सबैको एउटै स्वर भएर नेपालको चुच्चे नक्सा प्रकाशित भएको छ। त्यस्तै भारत चीन सम्झौतामा निरन्तर आपत्ति नेपालले जनाइरहेको छ। एराउन्ड 50-60 वर्षदेखि यो कुरालाई आपत्ति जनाउँदै आइरहेको छ।
नेपालको चुच्चे नक्साको चुच्चोमा छौँ। कालापानी, लिपुलेक र लिम्पियाधुराको नामले विवादित यो ट्रेङ्गुलर भूभागभित्र भारतीय झण्डा गाडिएको छ, भारतीय सेना राखिएको छ अनि स्टेट ब्याङ्क अफ इन्डियाको पनि शाखा त्यहीँनिर छ।
अब कुरा गरौँ भारतको पक्षको। 1960को दशकदेखि भारतीय सैनिक त्यहाँ उपस्थित छ। इतिहासविदहरूको अनुसार के भनाइ छ भने भारतका तत्कालीन प्रधानमन्त्रीहरूको पहलमा चाइना र इन्डियाको वार हुने क्रममा सुरक्षाको दृष्टिकोणले त्यहाँ नेपाल सरकारसँग अनुमति लिएर रिक्वेस्ट गरेर त्यहाँ इन्डियन सोल्जरहरू राख्ने अनुमति दिएको।
तर
तर भारतले त्यही विषयलाई नै स्ट्रङ पोइन्ट बनाएर आफ्नो जग्गा हो, आफ्नो जमिन हो, हामी त्यहाँ वर्षौँदेखि बसिरहेका छौँ, हाम्रो सैनिकहरू छौँ भन्दै आएको छ। तर भारतको दाबी कब्जा र शक्तिमा आधारित छ, प्रमाणित भने छैन। त्यस्तै 1954देखि व्यापार हुँदै आएको तर्क पनि भारतले गरिरहेको छ। यिनै तर्कहरू भारतको पक्षमा छ। अब कुरा गरौँ भारतका लागि यो भूमि किन महत्त्वपूर्ण छ भन्ने बारेमा। पहिलो भनेको चीनसँगको सीमामा रणनीतिक रक्षा गर्न भारतलाई यो भूमि एकदमै जरुरत छ। त्यस्तै कैलाश मानसरोवर यात्राको बाटो छोटो हुन्छ र व्यापार र सीमावर्ती अर्थतन्त्रमा यस भूभागले ठुलो महत्त्व राख्छ। त्यसैले नै यो भूभागलाई भारतले एनिहाउ आफ्नो देशमा आफ्नो सीमासँग गाभ्न अथवा जोड्न चाहन्छ। तर यी सबै सुविधा भारतले नेपालको भूमि कब्जा गरेर पाइरहेको छ र यही विषयमा चाहिँ भारतका विरुद्ध नेपालले आवाज उठाइराखेको छ। अब कुरा गरौँ नेपालका जनता यो हाम्रो भूमि हो भन्ने कुरामा चाहिँ नेपालीहरू सबै एक ढिक्का भएर बसेका छन्। संसदले 2020मा सर्वसम्मत रूपमा यो नक्सा पारित गर्यो। जनता सडकदेखि सामाजिक सञ्जालहरूमा आवाज उठाइरहेका छन्। भारत भने अझै दाबी छोड्न तयार छैन। हो, यही विषयले नै नेपाल भारतको सम्बन्ध डे बाई डे चिसिँदै गएको छ। अब कुरा गरौँ यो सम्बन्ध चिसिँदै गर्दा के यो विषयले युद्धको रूप लिन्छ या यो विषयलाई कम्प्लेक्स नबनाइकन समाधानको बाटो खोज्नुपर्छ भन्ने बारेमा कुरा गरौँ। नेपाल भारतबीच सांस्कृतिक, सामाजिक र पारिवारिक सम्बन्ध घनिष्ठ छ। त्यसैले युद्धको सम्भावना न्यून नै छ। तर कब्जा जारी रह्यो भने तनाव बढ्छ भनेर विभिन्न प्रकारका इतिहासविदहरू, एक्सपर्टहरूले भनिरहेका छन्। यो सँगसँगै धेरै एक्सपर्टहरूले के पनि भन्छन् भने यो विषयमा समाधान नै मुख्य विकल्प हो। समाधानको लागि वार्ता र कूटनीतिक पहलहरू हुनु एकदम जरुरत छ। संयुक्त प्राविधिक सर्वेक्षण गर्न जरुरत छ। नदीको वास्तविक स्रोतको वैज्ञानिक प्रमाणहरू दुवै पक्षले पेश गर्नुपर्छ। नेपाललाई सामेल नगरी कुनै पनि सम्झौता नगर्ने ग्यारेन्टी भारत र चीनले गर्नुपर्छ। यी आदि कुरा गर्यो भने मात्र समाधानको उपाय हुन्छ, नत्र भने भारतले आफ्नो पावर, आफ्नो बलको प्रयोग गर्दै आफू ठुलो छु, शक्तिशाली छु भन्दै यी जमिनहरू ओगट्न थाल्यो भने पक्कै पनि सिचुएसन कम्प्लेक्स बन्न सक्छ। यो सँगसँगै नेपालले एउटा अर्को कदम के चालेको छ भने यस विषयमा संयुक्त राष्ट्रसङ्घमा एउटा नोट पठाएको छ। नेपालले हालै युएन महासचिवलाई नोट भर्बल बुझाएको छ, जसमा भनेको छ लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपालको भूभाग हुन्, तर भारत चीन सम्झौता नेपालको जानकारी बिना अस्वीकार्य हुन्छ भनेर चाहिँ युएनमा एउटा नोट रजिस्टर गरेको छ। यसले अब यो विषय नेपाल, भारत र सम्भव चाइनासँग मात्र होइन, अन्तर्राष्ट्रियकरण भइसकेको छ। अब यो विषयमा अन्य मुलुकहरू पनि संलग्न हुन्छन् भन्ने कुरा चाहिँ एक्सपर्टहरूले गर्छन्। यसले नेपालको दाबीलाई अन्तर्राष्ट्रिय स्तरमा दर्ता गराएको छ। भविष्यमा नेपालका लागि यो कूटनीतिक प्रमाण बन्छ भन्ने कुरा क्लियर नै छ। अब कुरा गरौँ किन यसरी यी लिम्पियाधुरा, कालापानी, लिपुलेकमा विवाद भइरहन्छ भन्ने बारेमा। यसमा के भारतको दादागिरी अथवा भारतको हेपा प्रवृत्ति नै हो कि हामी नेपाल र नेपालका पोलिटिसियनहरू पहिला राजा महाराज र पछि अहिले पोलिटिसियनहरूको नै कमजोरी छ, त्यसको बारेमा कुरा गरौँ। हो, समस्या भारतको मात्र होइन, नेपालको पनि धेरै नै कमजोरी छन्। नेताहरूले सीमावर्ती क्षेत्रमा सडक, शिक्षा, स्वास्थ्य, रोजगारी दिन सकेका छैनन्। त्यहाँका नागरिकलाई अझै पनि भारततर्फ निर्भर छन्। कूटनीतिक रूपमा नेपाल कमजोर छ, भारतसँग वार्तामा निरन्तरता दिन सकिरहेको छैन। नेताहरू सत्ताको खेलमा व्यस्त छन्, राष्ट्रिय स्वार्थ एकदमै कमजोर बनिरहेको छ। जस्तै त्यहाँ हामीले केही भिडियो फुटेजहरू पनि हेर्न सक्छौँ। त्यहाँको जनताहरूले चाहिँ भारतबाट सबै प्रकारको सेवा सुविधा पाइरहेका छन्, न त नेपालबाट त्यहाँ बाटो छ, स्वास्थ्य, शिक्षा सुविधा केही पनि छैन। त्यही भएर अहिलेको 21औं शताब्दीमा यो मेरो जमिन हो भनेर कुनै पनि देशले क्लेम गर्नुभन्दा पहिले त्यहाँका जनताहरूलाई सेवा सुविधा दिनुपर्छ। र यी सबै कुराबाट के क्लियर हुन्छ भने भूगोल अथवा क्षेत्रफलले मात्र आफ्नो देश हुँदैन, त्यहाँको जनताहरू नै त्यो देशको सेवा संरक्षक हुन् र देशलाई रिप्रेजेन्ट गर्छन्। हो, यसैको उदाहरण लिम्पियाधुरा, कालापानी, लिपुलेकमा भइरहेको छ। किनभने नेपाल सरकारले जुन प्रकारको सेवा सुविधा दिनुपर्ने हो त्यो पुर्याएको छैन त्यहाँका जनतालाई, र त्यहाँका जनताहरूले नेपाली हुनुभन्दा नि भारतीय हुनुमा गर्व गर्छन्। र यी कुरामा ध्यान दिएन भने एक दिन यो भूभाग भारतकै हुनेछ अथवा त्यहाँका जनता भारतीय नै हुनेछन् भन्ने कुरामा कुनै शङ्का छैन। त्यसैले निष्कर्षमा म के भन्न चाहन्छु भने नेपाल र स्पेसल्ली नेपालका पोलिटिसियनहरूले यो विषयलाई राम्रोसँग उठान गर्नुपर्छ। त्यहाँका जनतालाई विभिन्न प्रकारका सेवा सुविधाहरू पुर्याउनु नै पर्छ। र निष्कर्षमा लिपुलेक, कालापानी, लिम्पियाधुरा सुगौली सन्धि अनुसार नेपालको भूमि हो भनेर नेपालले पहल कदम वार्ताहरू गरिरहनुपर्छ। तर भारतले कब्जा गरेर चीनसँग व्यापार गरिरहेको छ। नेपालले हालै संयुक्त राष्ट्रसङ्घमा नोट भर्बल बुझाएर स्पष्ट भनेको छ कि यो भूभाग नेपालको हो। तर प्रश्न छ नेपालले अब के गर्ने भन्ने कुरा। पहिलो, तथ्य र प्रमाणमा आधारित कूटनीति, सुगौली सन्धि, नक्सा र नदीको स्रोत वैज्ञानिक रूपमा प्रस्तुत गर्नुपर्छ। दोस्रो, सीमावर्ती विकास, बाटो, विद्यालय, स्वास्थ्य, रोजगारी सीमावासीलाई राज्यसँग बाँध्ने काम एकदमै जरुरत छ। तेस्रो, राजनीतिक एकता, निरन्तरता, सरकार बदलिँदा नीति नबदलिने कुराहरूमा ध्यान दिनुपर्छ। चौथो भनेको युएन र अन्तर्राष्ट्रिय प्लेटफर्म मार्फत निरन्तर दबाव र छिमेकीसँग प्राविधिक रूपमा वार्ता पनि गर्नुपर्छ। अनि अन्त्यमा म के भन्न चाहन्छु भने भावनाले होइन, प्रमाण, रणनीतिले मात्र यो विवाद समाधान गर्न सकिन्छ। लिपुलेक, कालापानी, लिम्पियाधुरा केवल नक्साको विवाद होइन, यो नेपालको सार्वभौम सत्ता माथिको प्रश्न हो भन्ने कुरालाई चाहिँ भारतले राम्रोसँग बुझ्नुपर्छ। इतिहास, भूगोल र सुगौली सन्धि प्रमाणित गर्छन् यो भूमि नेपालकै हो। भारतले कब्जा गरेर नेपालको अधिकार खोज्न खोज्नु बन्द गर्नुपर्छ। अहिलेको 21औं शताब्दीमा यो कुरा सही हुने छैन। अन्त्यमा यो सँगसँगै तपाईँको विचार के छ? इफ त्यस्तो केही विचार छ भने कमेन्टमा लेख्नुहोस् र यस्ता तथ्यपूर्ण भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सनुहोस्। आगामी दिनमा अरू यस्तै भिडियोहरू हामी बनाउने नै छौँ। यो भिडियो हेर्नुभएकोमा धन्यवाद भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि bye bye, have a good day, good night.